भटमास साधेको साथीहरू, I think mostly यो सबैको फेभरेट डिस हुन्छ। यो मेरो पनि एकदमै फेभरेट हो र खास गरी यसरी चाडबाडको बेलामा एकदमै पोपुलर डिसहरूमा बनाएर खाने मध्ये एउटा भटमास साधेको पनि हो, जुन कि खानामा एकदमै मिठो पनि हुन्छ, साथै हेल्दी पनि हुन्छ। हजुरहरूले यसलाई दिउँसो खाजामा वा सानोतिनो भोक लागेको बेलामा बनाएर खान सक्नुहुन्छ। सो आजको यो रेसिपी एकदमै दामी छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन दसैँ स्पेसल आजको एकदमै स्वादिलो साधेको भटमासको रेसिपी सुरु गरौँ। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. Dashain special आजको एकदमै स्वादिलो रेसिपी बनाउनको लागि 1 कप सेतो भटमास लिएकी छु। त्यो सँगसँगै मैले यहाँ दुईवटा मिडियम साइजको टमाटरलाई आगोमा पोलेर र बोक्रा फालेर लिएकी छु। हजुरहरूले यहाँ टमाटरलाई पानीमा उमालेर पनि लिन सक्नुहुन्छ। अब हामीले भटमासलाई भुट्नेछौँ, जसका लागि ग्यासमाथि एउटा प्यान अथवा कढाई राखिहाल्छौँ र मिडियम फ्लेममा भटमासलाई कन्टिन्युअसली चलाउँदै हल्का ब्राउन कलर हुने गरी भुटिहाल्छौँ। साथीहरू, साधेको भटमास बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन्छ, तर हजुरहरूले एकचोटि यो तरिकाबाट पक्कै पनि ट्राई गर्नुहोला। एकदमै स्वादिलो लपक्क परेको साधेको भटमास बनेर तयार हुनेवाला छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो फाइनली यहाँ भटमास भुटेर अब रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, यतिको ब्राउन कलर हुने गरी भुट्नुपर्ने हुन्छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गरेर भटमासलाई केही बेर सेलाउन दिन्छौँ। भटमास हाम्रो सेलाउँदैछ तबसम्म हामीले यसको लागि एकदमै स्वादिलो मसला बनाइहाल्छौँ, जसका लागि मैले फेरि पनि सेम प्यानमा 1 चम्चा जति सुक्खा धनियाँ, 6-7वटा जति टिमुर, आधी चम्चा जिरा र एउटा सुकेको रातो खुर्सानी राख्दैछु। अब सबैलाई हामीले एकैछिन रातो हुने गरी मजाले फ्राई गरिहाल्छौँ। या मसला अब भुटेर रेडी भइसकेको छ। एकैछिन यसलाई सेलाइसकेपछि हामीले खलमा राखेर एकदमै मजाले क्रस गरिहाल्छौँ। हजुरहरूले यसलाई मिक्सीको जारमा राखेर पनि पिस्न सक्नुहुन्छ। मसलाहरू क्रस गरिसकेपछि मैले फेरि पनि त्यही खलमा पकाएको टमाटरलाई पनि एकदमै मसिनो हुने गरी यसरी पिसिसकेकी छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। मसलाहरू अब रेडी छ। अब हामीले भटमासलाई साध्न सुरु गरिहाल्छौँ। एउटा मिक्सिङ बलमा हामीले भुटेको भटमास राखिहाल्छौँ। त्यसपछि मैले यसमा एउटा मिडियम साइजको प्याजलाई यसरी लाम्चो हुने गरी काटेर राख्दैछु। त्यसै गरी मैले यसमा अलि लाम्चो हुने गरी काटेको थोरै काँक्रो पनि राख्दैछु। साथै मैले यहाँ दुईवटा हरियो खुर्सानीलाई काटेर राख्दैछु। यो सँगसँगै अदुवा लसुनलाई पनि म यसमा यसरी लाम्चो हुने गरी काटेर राख्दैछु। साथै मैले यसमा केही काटेको धनियाँको पत्ता पनि राख्दैछु। अब हामीले सुरुमै तयार पारेको खलमा जुन मसला थियो त्यसबाट आधी चम्चा जति हामीले यसमा राखिहाल्छौँ। त्यसपछि मैले यसमा हामीले खाइराखेको रेगुलर नुन राख्दैछु, स्वाद अनुसार राख्नुहोला। त्यसपछि म यहाँ थोरै बिरे नुन पनि राख्दैछु, एकदमै मिठो स्वाद आउँछ भटमास साधेकोमा। त्यसपछि म यसमा थोरै बेसार पनि राख्दैछु, मिठो कलरको लागि मात्रै हो। त्यसपछि हामीले खलमा क्रस गरेको जम्मै टमाटरलाई यसमा एड गरिहाल्छौँ। अब हामीले यसमा आधी जति कागतीको पुरै रस राखिहाल्छौँ, यो त नभई नहुने सामग्री हो। त्यसपछि यहाँ म 1 चम्चा काँचो तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ तोरीको तेलमा मेथी फुराएर पनि राख्न सक्नुहुन्छ, तर म प्रायः जसो यसरी नै काँचो तोरीको तेल मिक्स गर्ने गर्दछु। अब चम्चाले वा हातको सहायताले सबैलाई एकदमै मजाले मिक्स गरिहाल्छौँ। हातले नै मिक्स गर्नुहोला, एकदमै राम्ररी मिक्स भएर आउँछ यो। सो फाइनली यहाँ छिटो मिठो एकदमै स्वादिलो एकदमै लपक्क परेको साधेको भटमास बनेर रेडी भइसकेको छ। साथीहरू, मैले जाने अनुसार हजुरहरूसँग साधेको भटमासको रेसिपी सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye and happy Dashain.